के भने अप्ठ्यारो पार्ने त कति छ, तपाईँ कहाँनिरबाट अप्ठ्यारो हुँदैन, एउटा फाइल अगाडि बढ्न पऱ्यो भने 70वटा चाहिँ के भने अप्ठ्यारो पार गर्नुपर्छ। नेपालको प्रोसेस पनि त्यही छ। काम गर्ने मान्छेहरू हामी जहाँ जहाँ जो जसलाई काम गर्ने जिम्मेवारी दिन्छौँ उहाँहरूको मानसिकता पनि त्यही छ। त्यो मानसिकता चेन्ज नभएको कारणले गर्दाखेरि काममा ढिलो भएको छ, जनताले केही चाहिँ के भने गुनासो चाहिँ गर्नुभएको छ, मतलब दुःख चाहिँ पाउनु भएको छ। अब यो सिस्टम कसरी परिवर्तन हुन्छ? लोकतन्त्रले पनि गरेन, गणतन्त्रले पनि गरेन, हिजोको प्रजातन्त्रले पनि गरेन, होइन। अब यो सिस्टममा अलिकति परिवर्तन भयो भने एकदम छिटो रफ्तारमा काम हुन्छ। अब त मलाई लाग्छ म्यानेजमेन्टको पाटोलाई अलि राम्रो बनाउने, बलियो बनाउने र अब हामी सेवा दिने सेवा प्रदायक हौँ भनेर सार्वजनिक ठाउँमा बस्ने, चाहे कर्मचारी चाहे जनप्रतिनिधि, होइन, हामी सेवा प्रदायक हौँ भनेर सोचेर सेवा दिने मनस्थिति बनाइयो भने काम फाइल अगाडि बढ्छ, तर रोकिन्छ।
सबै काम चुस्त हुन्छन्।
मैले भने 30% मात्रै काम गर्ने मनस्थिति हुन्छ, 70% चाहिँ रोक्ने मनस्थिति हुन्छ।
आर्थिक
त्यो हामी गाउँमा भन्छौँ क्या, हलो अड्काएर गोरु चुट्ने छ नि चलन, हलो अड्काएर गोरु चुट्ने चलन
त्यो नहटेसम्म काम चुस्त हुन सक्दैन।
हुँदैन। र हाम्रा यी विधि विधान, यी चाहिँ के भने यी काम गर्ने शैलीमा चाहिँ परिवर्तन ल्याउन सकिएन। लिखित डकुमेन्टहरू हाम्रा बनाउने ऐन नियम कार्यविधि होइन छन् नि माथिबाट, यो सबै तपाईँ भन्नुहुन्छ सरकारमा जाने बित्तिकै प्रधानमन्त्रीलाई वार कि वार सबै चिज त आउँदैन, त्यहाँको मन्त्रीलाई चाहिँ सबै चिज त थाहा हुन्न, त्यहाँ सिस्टम हुन्छ, सिस्टम नै बिग्रिएपछि के भने गाह्रो हुँदो रहेछ। यसले चाहिँ समस्या बनाउँछ सबैतिर।